चुम्बन गर्न पायो भने कुन हिरोनी रोज्नुहुन्छ?
Oh my God.
बाटोमा हिँड्दाखेरि कसैले जिस्काएको छ?
ए कति हो कति नि, त्यो जिस्काउनु त भइहाल्छ नि अफकोर्स।
के भनेर जिस्काउनुहुन्छ?
अब त्यो नभनौँ न के हो कहाँ त्यो अब जाओस् न।
भनेपछि सुनाउनै नहुने तरिकाले चाहिँ जिस्काउनु हुँदो रहेछ नि होइन?
हजुर,
सुनाउनै नहुने किसिमको वर्डहरू
केटाहरूको अब बानी त्यस्तै त हो नि, जे पनि भनेर जिस्काइदिन्छन् होइन, त्यो त्यति याद गर्नु हुँदैन।
चुम्बन र सेक्स चाहिँ टुगेदर भएको राम्रो होला यार, त्यो छुट्टा छुट्टै नगरौँ त्यसलाई चाहिँ।
भनेपछि दुइटै चाहनुहुन्छ तपाईँ? रिनाजी,
Like kiss is better, like kiss राम्रो, फिलिङ्स चाहिँ आउँदैन।
कुनै हिरोलाई फिलिङ्स आउँदैन?
यस्तो हो कि हामी अगाइसकेका छौँ क्या, उनीहरूले किस गरेको हेर्दा हेर्दै
हेर्दा हेर्दै अगाडि चाहिँ जुठो भइसकेको छ कि अब नगर्ने।
भर्जिन कि नन भर्जिन?
भर्जिन नै हो।
मैले पो*र्न भिडियो भनेर चाहिँ त्यसरी चाहिँ हेरेको छैन होइन, तर कहिलेकाहीँ त्यो फेसबुकतिर पनि आइदिन्छ नि, नचाहँदा चाहँदा पनि होइन हेर्नुपर्ने बाध्यता, त्यस्तो चाहिँ समटाइम्स आएको छ आँखा अगाडि, तर
देखिन्छ क्या।
जस्तो मन लाएर हेर्नु भएको छ।
मन लागेर छैन छैन, त्यस्तो जरुरतै अहिलेसम्म महसुस भएको छैन।
हैट।
चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। Thank you so much.
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म तपाईँहरूकै सुख दुःखको साथी चन्द्र लुङ्गेली मगर। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेश जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै हेर्न अनि देख्न सक्नुहुनेछ। यो मिठो आग्रहसँगै मेरो साथमा हुनुहुन्छ यति बेला तिनजना प्र्याङ्कस्टर जो अहिले चर्चित हुनुहुन्छ, ड्रिम टिभी नेपालको शिसिर, रिना सोको रिना र सेखु धमाकाको सेखुजी हुनुहुन्छ। आउनु, स्वागत गर्न चाहन्छु। स्वागत छ एक मुष्ट रूपमा सबैलाई।
धन्यवाद।
Thank you.
के छ हालखबर?
हजुर ठिकै छौँ।
सब राम्रो छ, परिस्थिति छ,
नयाँ नौलो?
एकदमै ब्लास्टिङ।
Bomb blasting.
आज मैले तिनजना अनुहार देखिरहेको छु होइन, तपाईँहरू प्र्याङ्कस्टर हुनुहुन्छ, तपाईँहरूको भिडियोहरू मैले धेरै हेरेको छु होइन, ड्रिम टिभी नेपाल, रिना सो, सेखु धमाका। अहिले चाहिँ यो पशुपतिको यो डाँडामा छौँ हामी होइन, यहाँ के कारणले आउनुभएको तपाईँहरू?
हामी अहिले एक्चुली एउटा हाम्रो प्र्याङ्कै एउटा सिलसिलामा आएको। एक्चुली उहाँलाई त हामीले, उहाँले प्र्याङ्क गर्दा गर्दै हामीले भेटेर उहाँलाई नै प्र्याङ्क गर्दै हौँ होइन। हामी चाहिँ प्र्याङ्कको लागि भनेर आएका थियौँ।
हो, प्र्याङ्क चाहिँ कसले गर्नुभयो?
हजुर हो, हामी प्र्याङ्क गर्नु।
तपाईँले गर्नुभयो या
मैले चाहिँ सेखुले चाहिँ अरूलाई गर्दै हुनुहुन्थ्यो होइन, अनि मैले चाहिँ आएर उहाँलाई एक्कासी चाहिँ उहाँको प्र्याङ्क बिगारेर मैले चाहिँ मेरो च्यानलको लागि प्र्याङ्क उहाँलाई चाहिँ प्र्याङ्क गरिदिएको कि हामीले।
आज म नै प्र्याङ्कमा परेँ क्या साँच्चै।
तपाईँहरूको पहिलो भेट हो?
हजुर पहिलो, एकदम पहिलो भेट हो।
हजुर पहिलो भेट।
पहिलो भेट, अब पछिसम्म रहनेछ यो भेट।
हजुर अब रहन्छ, अब हामीहरू साथी भइसक्यौँ होइन।
एकदमै अब
ठिकै छ, यो कुराकानी म अर्कोचोटि फेरि लिउँला होइन। आज चाहिँ अलिकति रमाइलोतिर म जान चाहन्छु होइन, कुराकानी भन्दाखेरि पनि। अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ केही क्वेसनहरू मैले लिएर आएको छु, तिनजनालाई म संयुक्त रूपमा छुट्टा छुट्टै सोध्छु। सुरुमा म शिशिरजीलाई सोध्छु, ड्रिम टिभीको शिशिरजीलाई है, नेपालको हिरोनीलाई चुम्बन गर्न पायो भने कुन हिरोनी रोज्नुहुन्छ?
Oh my God.
हैट, कोण आयो?
यो इन्टरभ्यू हेऱ्यो भनेदेखि त मलाई त मार्छ न हो यार।
होइन, जस्ट तपाईँको फिलिङ्स त हो नि,
त्यस्तो त खासै छैन मलाई, रियली साँच्चै नै छैन त्यस्तो।
भनेपछि तपाईँलाई चुम्बनले अगाइसक्यो।
त्यस्तै भन्नु पर्यो।
रिनाजीलाई सोध्न चाहन्छु, तपाईँ चाहिँ चुम्बन गर्न चाहनुभयो भने, तपाईँलाई चाहिँ चुम्बन गर्ने अवसर आयो भने नेपालको कुन चाहिँ हिरोलाई चुम्बन गर्नुहुन्छ?
नेपालको कुन चाहिँ हिरोलाई? Oh my God, होइन गर्दिनँ कसैलाई पनि, मन पर्दैन।
किन नगरे क्या त्यस्तो? चुम्बन मन पर्दैन कि हिरो मन पर्दैन?
होला नि हल्का।
फिलिङ्स आउँदैन।
फिलिङ्स चाहिँ आउँदैन।
कुनै हिरोलाई फिलिङ्स आउँदैन?
यस्तो हो कि हामी अगाइसकेका छौँ क्या, उनीहरूले किस गरेको हेर्दा हेर्दै
हेर्दा हेर्दै अगाडि चाहिँ जुठो भइसकेको छ कि अब नगर्ने।
जस आफूले गरेर अगाएको त होइन नि।
त्यही भएर न ए त्यो त
होइन होइन, त्यो त पर्सनल कुरा हो, अब नभनौँ न।
यही क्वेसन सेखुजीलाई,
हिरोइनलाई विशेष भन्नुपर्दा रिनाजीलाई नै गर्नु।
म हिरोइन होइन नि त सेखु।
हिरोइनभन्दा कमी हुनुहुन्न नि त।
ल धन्यवाद।
जस तपाईँले रिनालाई चाहिँ त्यो चाहनुहुन्छ?
एकदमै।
फेरि उहाँको चाहने अर्कै होला नि त, फेरि
होइन होइन, मनै हो क्या, हो मनै हो,
मेरो छ। ल ल,
मन मिल्यो भने गर्नु मिल्छ र?
गरे गरे हो नि है,
अहिले फेरि यहाँ चाहिँ नगरिदेऊ नि फेरि अगाडि।
ल ठिकै छ, ल ठिकै छ।
गर्ने नै सबको अगाडि हो नि।
अर्को क्वेसनतिर म जान चाहन्छु। सुरुमा म उतैबाट जान्छु, म शिशिरजीबाट। तपाईँलाई चुम्बन र यौनमा के रोज्नुहुन्छ?
यो फेरि यौनको कुरा जस्तो मात्रै क्वेसन।
ओ my गड यार, यो चाहिँ क्वेसन चाहिँ के हो, लास्टै प्लानिङ गरेर आउनु भएको रहेछ होइन।
होइन, ब्लास्टिङ क्वेसन हो खतरा।
हामीलाई त बर्बादै, हामीलाई घरबाट निकाल्ने प्लानिङमा हुनुहुन्छ।
मैले लेखेरै ल्याएको छु।
यस्तो हुन्छ, यो चुम्बन र सेक्स चाहिँ टुगेदर भएको राम्रो होला यार, त्यो छुट्टा छुट्टै नगरौँ त्यसलाई चाहिँ।
भनेपछि दुइटै चाहनुहुन्छ तपाईँ। रिनाजी?
Like kiss is better, like kiss राम्रो हुन्छ।
ए, जस तपाईँको दुईटामा चाहिँ किक्स चाहिँ प्राथमिकतामा आउँछ।
किस भनेको एउटा छुट्टै टाइपको फिलिङ्स हो नि त तपाईँले होइन, लाइक किस is better. अब यो भन्दा भन्दिनँ म,
सेखुजीलाई?
दुवै,
दुवै?
अँ दुवै
ओके, अर्को क्वेसनतिर जान चाहन्छु म।
ब्लास्टिङ दिनु पऱ्यो नि।
तपाईँको मनपर्ने हिरो?
मेरो मनपर्ने हिरो नेपालीमा
मैले नेपालीकै कुरा गरिरहेको छु, नेपाली हिरो
मलाई ठ्याक्कै नाम आउँदैन फेरि यार, तनाव त्यो चाहिँ छ क्या।
ठ्याक्कै दिमागमा आउँदाखेरि तपाईँले हिरो सम्झिँदा को सम्झिनुहुन्छ?
यस्तो हिरो सम्झिँदा
आफूलाई सम्झिनु बेर छैन फेरि।
look like hero Aryan Sigdel,
रिनाजीलाई?
I like Rajesh Hamal. हजुर
राजेश हमालको के चिज मनपर्छ?
न, उहाँ भनेको एउटा हाम्रो नेपालको अब सुपरस्टार होइन भनौँ न, उहाँलाई त हामी सबैले रिस्पेक्ट गर्नै पर्छ के होइन।
लेजेन्ड्री होइन।
उहाँले हो नि त फिल्म इन्डस्ट्रीमा हिरो भनेको के हो भन्दाखेरि हामीले राजेश हमाल भनेर चिन्छौँ नि त। त्यही भएर उहाँको ठाउँ चाहिँ कुनै एक्टरले पनि लिन सक्दैन कि, त्यही भएर I respect him a lot होइन, मनपर्छ।
सेखुजीलाई?
मलाई सौगात मल्ल, हजुर।
सौगात मल्ल। सौगात मल्ल किन मन पर्यो?
नेचुरल आउँछ एक्टिङ, एकदमै रमाइलो, जे गर्दा रियल जस्तो ब्लास्टिङ पुरै खरो आउँछ क्या आगो।
ओके, अर्को क्वेसन म रिनाजीबाट सोध्न चाहन्छु, मनपर्ने हिरो नि नेपाली?
नेपालमा नम्रता श्रेष्ठ, या
नम्रताको के चिज मनपर्छ?
उहाँको एक्टिङ एकदम रियल छ कि, त्यो मनपर्छ।
ओके, हजुरलाई?
मलाई नि सेम नै हो, नर्मल होइन।
सेम सेम किन मिल्यो?
यो चाहिँ यस्तो मलाई मनपर्छ नि त, त्यही भएर के।
हामी प्राङ्स्टर हो कि हाम्रो सबै कुरा मिल्छ कि।
ठिकै छ। सेखुजीलाई?
मलाई साम्राज्ञी।
साम्राज्ञी।
अँ
म सेखुजीबाट फेरि जान चाहन्छु होइन, नेपालको मनपर्ने गायक को हो तपाईँको विचारमा?
गायक भन्नुपर्दा मलाई मनपर्ने भनेको राजेश पाल राई,
राजेश पायल राईको कुन चाहिँ गीत याद छ?
दर्शन नमस्ते छन् थुप्रै गीतहरू।
ल ठिकै छ। रिनाजीलाई?
मलाई कर्णदास, हजुर कर्णदासको याद छ।
कर्णदासको कुनै गीत याद छ? एउटा कुनै गीत सुनाइदिनु न त।
ठुला ठुला महल होइन
सिङ्गिङ अब नो
जस्तो आउँछ त्यसै।
सिप सिकाउने झुपडी थियो कर्णदास, राइट।
कर्ण दाईको एकदम मनपर्छ, जिन्दगीको के भरोसा।
ओके, थोरै थोरै,
My भोइस is, मेरो भोइस राम्रो छैन।
थोरै जाओस्
नो प्रब्लम।
कडा
जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ, हे हे ला ला
के भरोसा त सानो खेलौना हो। बाफ्रे,
कडा
ला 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 ला।
कर्णदासलाई फ्लप गर्ने हो
त्यही
यति मिठो
कि
हो,
स्वर छ, मेरो स्वरै छैन भन्नुहुन्छ तपाईँ फेरि।
झुलायो कडा।
राम्रो छैन। I'm a bathroom singer है।
ठिक छ। शिशिरजीलाई मनपर्ने गायक?
यो? मलाई यार अलिकति अलिकति थोरै के प्रब्लम हुन्छ भनेदेखि नि यस्तो चाहिँ नाम चाहिँ फ्याट्ट चाहिँ याद आउँदैन क्या, तर मलाई धेरै मनपर्छ यार।
नाम याद हुँदैन। उहाँले कहिले काहीँ छ नि आफ्नो नाम पनि बिर्सिनुहुन्छ कि।
त्यो हाम्रो नेपथ्य band,
नेपथ्य ब्यान्ड।
नेपथ्य त ब्यान्ड
Nepathya
नेपथ्य ब्यान्ड हो तर
होइन,
is a band, but उहाँको सिङ्गरको नाम के यार, कस्तो फेरि तनाव भयो, बिज्जत हुने भयो।
मलाई पनि ठ्याक्कै बिर्सेँ अहिले।
ठ्याक्कै
होस्टले बिर्सिनु भएछ।
सेम रोग लाग्यो कि हामीलाई।
ल ठिक छ। तपाईँको मनपर्ने गायिका चाहिँ?
गायिकाको नै नामै आउँदैन मलाई।
तपाईँलाई खास गीत कस्तो मनपर्छ, आधुनिक, पप या लोकगीत?
मलाई अलिकति स्याड टाइपको, स्याड टाइपको अनि रियल वान चाहिँ।
स्याड टाइपको। तर गीत गाउने त धेरै हुनुहुन्छ होइन,
त्यो यस्तो स्याड भनेर त्यो पुरानो ए साँच्चै ल बल्ल नाम आयो। ओके, मलाई सबैभन्दा मनपर्ने सिङ्गरको नाम नारायण गोपाल।
नारायण गोपाल, तर मैले गायिका भनिरहेको छु।
उहाँ होइन, पहिला गायकको सम्झेँ नि त मैले यार, गायिका मैले गायक सम्झेँ होइन, त्यही भएर गायकको दिएँ।
ठिक छ, गायकको तपाईँलाई
मेरो अलिकति प्रब्लम छ क्या, मेरो फ्याट्ट फ्याट्ट बिर्सिन्छु होइन। तारा देवी गायिकामा Tara Devi, she is like one of best.
हजुरलाई, रिनाजीलाई गायिका
गायिका I'm sorry है, मलाई त्यति फेरि तपाईँले गीत गाउन लाउनु होला, मलाई आउँदैन होइन।
लाउँदिनँ अब।
मैले अन्जु पन्तजीको अलिक सुनेको छु, तर मलाई पुरै मनपर्ने अन्जु पन्त हजुर।
जस मनपर्ने गायिका अन्जु पन्त। सेखुजीलाई?
मेलिना राई।
मेलिना राई। ओके, म धेरै भूमिका बाँध्दिनँ, म क्वेसनहरूतिर जान्छु है। म शिशिरजीबाट जान चाहन्छु। लोकदोहोरी गीत र आधुनिक गीतमा कुन मनपर्छ?
अफकोर्स आधुनिक गीत।
आधुनिक।
हजुर।
हजुरलाई?
सेम हजुर।
आधुनिक।
आधुनिक।
लोकदोहोरीलाई किन मन पर्दैन?
होइन होइन, म सबै मनपर्छ, विशेष गरेर
बुझ्दैनौँ हामी, लाइक म त बुझ्दिनँ, म चाहिँ बुझ्दिनँ है।
अनि लोकदोहोरी पनि अहिले आइरहेको छ, जस्तै लाइक त्यो धेरै भोइस भोकलहरू छ एकदमै राम्रो अहिले चर्चामा चलेकाहरू होइन, बाल गायिकाहरूले पनि गाइरहेको छन्, तर एक्ज्याक्टली त्यो ठ्याक्कै भन्न चाहिँ आउँदैन होइन, उनीहरू पनि राम्रो छन्, तर लोकगीतभन्दा चाहिँ आधुनिक मेबी हामी यो एजको भएर होला।
मन त सबै पर्छ, तर विशेष गरेर आधुनिक।
ल ठिकै छ। अनि पप गीत र ऱ्याप गीतमा कुन मनपर्छ?
ऱ्याप।
ऱ्याप। हजुरलाई?
पप।
हजुरलाई?
पप।
ओके, अर्को क्वेसन, तपाईँलाई एक दिनको लागि प्रधानमन्त्री बनाइदियो भने पहिलो के काम गर्नुहुन्छ?
पहिला सुरुमा टन्न भ्रष्टाचार गर्छु, टन्न पैसा कमाउँछु, अनि त्यस पछाडि मात्रै अरू गर्छु रे क्या। तर it's just a part of joke होइन। यदि केही गरी एक दिनको प्रधानमन्त्री हुन सकिँदैन, जे होस् चान्स मिल्यो भनेदेखि चाहिँ भ्रष्टाचारी जति छ सबैलाई चाहिँ होइन, सबैलाई लिएर गएर टुँडिखेलमा गएर ठोक्दिने, ब्याङ ब्याङ हानिदिने।
कारबाही गर्नु। ओके। रिनाजीलाई?
म एक दिनको लागि प्रधानमन्त्री बन्यो भने सबभन्दा पहिला चाहिँ जति पनि हाम्रो नेताहरू छ नि सबलाई डिसमिस गरिदिन्छु होइन, फायर गरिदिन्छु, राजालाई लिएर आउँछु कि, राजालाई लिएर आउँछु नि, आफू पनि राजीनामा दिन्छु कि। त्यही
सेखुजीलाई?
Same Same.
same same.
Okay, यो क्वेसन मैले फर्स्टमा रिनाजीबाट जान चाहेँ।
स्योर।
बाटोमा हिँड्दाखेरि कसैले जिस्काएको छ?
ए कति हो कति नि, त्यो जिस्काउनु त भइहाल्छ नि अफकोर्स।
के भनेर जिस्काउनुहुन्छ?
अब त्यो नभनौँ न के हो कहाँ चाहिँ अब जाओस् न।
भनेपछि सुनाउनै नहुने तरिकाले चाहिँ जिस्काउनु हुँदो रहेछ नि होइन?
हजुर,
सुनाउनै नहुने किसिमको वर्डहरू।
बानी केटाहरूको अब बानी त्यस्तै त हो नि, जे पनि भनेर जिस्काइदिन्छन् होइन, त्यो त्यति याद गर्नु हुँदैन।
शिशिरजीलाई जिस्काएको छ कुनै केटीले बाटोमा?
केटीले जिस्काउने चाहिँ आँटै गर्दैन यार, किनकि केटाहरूले चाहिँ अफकोर्स जिस्काइरहेको हुन्छ होइन, केटाले ओ झ्याप्लै यस्तै त्यस्तै टाइपको वर्डहरू युज गर्छ, तर
के भन्छ केटाहरूले चाहिँ के भन्छ?
कपाल देखेर होला नि त,
केटीले चाहिँ अलिकति जिस्काउन आँट गर्दैन, अहिलेसम्म गराएको छैन।
सेखुजीलाई?
डराएर हो कि
अहिलेसम्म कसैले पनि जिस्काउनु भएको छैन त्यसरी है भन्नुपर्दा।
अघि प्राङ्कमा मात्रै जिस्काइदिएँ होइन, अति नै तानातान।
प्र्याङ्कमा चाहिँ हाम्रो
रिना
रिना होइन होइन,
नानी बिर्सिदिनु
नामै बिर्स्यो।
हाम्रो भन्नाले अब अर्कै भन्न खोजिरहेको थिएँ कि
सरकारलाई हेप्ने।
ए अर्कै भन्नु खोजेर हाम्रो, ए
मैले अर्कै भन्न खोजिरहेको थिएँ। अब हाम्रो जीले क्या, जीले
ओके।
हाम्रो जीले
अब जीले चाहिँ एकदम आज दह्रो तरिकाले जिस्काउनु भयो
जीको फेरि जीले तपाईँलाई चाहिँ फेरि खोडा हान्नुहुन्छ है।
होइन, जी जी मिलेर फोडा हान्यो भने झन् ब्लास्टिङ हुन्छ नि, अब त्यो थाहा नै होला नि।
Thank you, thank you. म रिनाजीबाट जान चाहेँ। सामाजिक सञ्जालमा राम्रो भिडियोमा पनि किन नराम्रो कमेन्ट गर्छ होला तपाईँको विचार?
कस्तो खालको भिडियो त्यो डिपेन्ड गर्छ नि त, तपाईँले कस्तो खालको
जस्तो तपाईँको राम्रै भिडियोमा पनि कमेन्ट नराम्रो आइरहेको हुन्छ होइन?
यस्तो हो नि त। अब हेर्नुहोस् है, दुई टाइपको मान्छे नेगेटिभ पोजिटिभ हुन्छन् होइन। पोजिटिभ मान्छेले नराम्रो कुरामा पनि त्यसबाट पोजिटिभ कुरा लिन खोज्छ होइन। नेगेटिभ मान्छेले चाहिँ राम्रोमा पनि तपाईँको केही न केही गलत होइन, भनौँ न अब भिडियोमा केही नराम्रो छैन भने पनि यो मान्छेको कपाल राम्रो छैन, आँखा राम्रो छैन भनेर पनि नेगेटिभ कमेन्ट गर्छै गर्छ। त्यो तिनीहरूको सबै यहाँ सेट भएको कुराहरू हो कि। सो हामीले त्यो कमेन्ट गर्नेहरूको पछाडि हामी लाग्नु पनि हुँदैन होइन। गर्नेले गर्दै जान्छ, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ कि। म चाहिँ त्यसलाई त्यसरी लिन्छु कि है।
सेखुजीलाई?
अब विशेष गरेर त अब मान्छेको सोचाइमा भर पर्ने कुरा हो। अब नराम्रो सोच छ भनेपछि जति राम्रो भिडियो दिए पनि ए यस्तै हो, केही छैन, अब यस्तो कुराहरूलाई बाल लिनु हुँदैन।
तान्छन्।
अब मान्छेको सोचाइ जतिसम्म छ नि त्यही अनुसार सोच्ने हो। त्यही भएर उहाँहरूको ब्याड कमेन्टलाई हामीले लिनु हुँदैन, सिधै बम ब्लास्टिङ, आओस् जाओस्, त्यही हो।
ओके ओके। अनि शिशिरजीलाई?
एक्चुली मलाई चाहिँ के लाग्छ भने नेपालीको चाहिँ हाम्रो एउटा प्रविधि छ जुन चाहिँ खुट्टा तान्ने, कोही माथि पुग्न लाग्यो भनेदेखि उसको खुट्टा तान्ने होइन। अब उनीहरूले खुट्टा तान्ने भनेर खुट्टा त साँच्चीकै तान्न सक्दैनन् होइन, यस्तै कमेन्टहरू गरेर चाहिँ अफकोर्स डाउन गर्न खोज्छन्, त्यही नै हो, मलाई त्यस्तै लाग्छ।
रिनाजी दिनमा कतिचोटि ऐना हेर्नुहुन्छ?
म एकदम कम हेर्छु, म धेरै अल्छी मान्छे हो होइन। म सुट गर्नु पऱ्यो भने मात्रै अलिकति मेकअप गर्छु है। म त्यस्तै ताल पऱ्यो भने त म त कहिलेकाहीँ मुख पनि नधोइ बसेको हुन्छ कि, म एकदम अल्छी छु हो। मलाई चाहिँ ऐना यताउता एकदमै कम हेर्छु म, एकदमै कम
भनेपछि ऐना पनि कम हेर्नुहुन्छ? भनेपछि ऐना हेर्ने त सेखुजी धेरै होला है अगाडि।
हो। सेखु
म त एनी टाइम ऐना नभई नहुने,
हाम्रो शिशिर पनि हो, त्यो हुन्छ नि कारको ग्लास पनि छोड्दैन क्या शिशिरले। बसहरू हिँड्दा हिँड्दैन बसमा पनि यसरी हेरेर हुन्छ क्या हो।
म त एनी टाइम ऐना नभएसम्म त म बाँच्नै सक्दैन भने साँच्चै।
हेर्नु यहाँ हेर्नु, जेन्डर फरक भए पनि हेर्नु यहाँ।
भनेपछि तपाईँको अनगिन्ती छ, काउन्ट छैन।
अब भन्नु थाहा छैन मलाई त।
शिशिरजीको
ऐना हेर्छु कहिलेकाहीँ, यसो चस्मा लगाएको बेला चाहिँ कस्तो देखिया रहेछु भनेर हेर्छु, तर त्यस्तो धेरै चाहिँ हेर्दैन।
अहिलेसम्म मन परेको फिल्म कुन हो?
अहिलेसम्म हेरेको एउटा हाम्रो एकदम धेरै पहिला हेरेको थिएँ मैले पुरानो मेरो राजेश हमालको, त्यो चाहिँ यस्तै कर्म समथिङ के थियो, फ्याक्टर नाम चाहिँ आएन, कर्णवीर समथिङ के थियो होइन। त्यहाँ चाहिँ हिरोको अब फ्यामिलीलाई सबलाई मारिदिने अनि त्यस्तै दुःखदायक थियो एउटा मुभी थियो, त्यो चाहिँ मन परेको थियो। अरू त खासै छैन, एभरेज हो सबै।
रिनाजीलाई?
मेरो चाहिँ त्यति धेरै टिपिकल उसमा नगएर मलाई चाहिँ क्याराभान जुन मुभी बनेको थियो नि नेपाल, अन्त नेपालमै सुट भएको फिल्म, म त्यसलाई नेपालमै नेपाली नै गन्छु किनकि ओस्करसम्म पुगेको मुभी हो।
नेपाली फिल्म क्याराभान।
क्या
त्यसमा चाहिँ नेपालको एकदमै होइन दुःख दर्द जे पनि छ त्यसलाई झल्काएको छ नि त, नेपालकै हो नि त। त्यही भएर म त्यसलाई क्याराभानलाई चाहिँ म नेपालकै एउटा पार्ट अफ मुभी भन्छु होइन। So that one was good.
तपाईँको मनपर्ने फिल्म चाहिँ क्याराभान।
Caravan.
सेखुजीको
झोला
झोला।
एकदमै राम्रो छ त्यो मुभी है, एकदमै क्यारेक्टर अब नेपालको हुन्थ्यो नि पुरानो अब सती प्रथाहरू त्यो सम्बन्धी झल्काउनु भएको छ, एकदमै मन पर्यो मलाई।
तपाईँलाई मनपर्ने डाइरेक्टर?
डाइरेक्टर सन्तोष सेन,
मनपर्ने डाइरेक्टर ठ्याक्क भन्नु न।
अलिक कन्फ्युज भयो म त डाइरेक्टर।
भनेपछि तपाईँको दिमागमा डाइरेक्टर याद छैन।
अब कहाँ डाइरेक्टर याद हुन्छ त, अब हिरो हिरोइन त्यही त, हामीलाई त हिरो हिरोइन अब अगाडि जो अगाडि आउँछ नि उसैलाई पो अब याद हुन्छ नि।
हामी फिल्म मेकर्स होइन नि त होइन, हामी प्राङ्कस्टर्स, हामीलाई त क्यामेराको।
अब डाइरेक्टर पछाडि बसेर पनि अब धेरै
तर यो तर
मलाई चाहिँ फेरि दामी मनपर्छ है।
ल ठिकै छ। रिनाजीलाई डाइरेक्टर?
म भनिदिउँ
उहाँलाई सोध्नुहोस्,
उहाँलाई म आउने छु पछि। रिनाजीलाई डाइरेक्टर मनपर्ने डाइरेक्टर को हो?
म आफै हो। अब मलाई अरूको नाम आउँदैन, मैले के
सेम here. अब
ल ठिक छ, ठिक छ, ल ठिक छ।
भन्नु त।
होइन, मैले पनि त्यही नै भन्न लागेको थिएँ।
शिशिरजीलाई?
एक्चुअली मैले चाहिँ सक्दिनँ लागेको थिएँ शिशिर फुयाल भनेर होइन। अब मलाई मै नै मनपर्छ यार।
हामी फ्युचर डाइरेक्टर पनि हुन सक्छौँ होइन, होइन भइसक्यो।
होइन भइसकेको छ, अब त्यो आएको छैन, आए पछाडि थाहा हुन्छ होइन।
ल ठिकै छ है। म शिशिरजीबाट जान चाहेँ त।
हजुर ओके,
लगभग हामी अन्तिम अन्तिममा छौँ। तपाईँले पो*र्न भिडियो हेर्नु भएको छ?
हेरेको छु।
रिनाजीले?
आज सके
मैले पो*र्न भिडियो भनेर चाहिँ त्यसरी चाहिँ हेरेको छैन होइन, तर कहिलेकाहीँ त्यो फेसबुकतिर पनि आइदिन्छ नि, नचाहँदा चाहँदा पनि होइन हेर्नुपर्ने बाध्यता, त्यस्तो चाहिँ समटाइम्स आएको छ आँखा अगाडि, तर
देखिन्छ क्या,
जस्तो मन लाएर हेर्नु भएको छ।
मन लागेर छैन छैन त्यस्तो जरुरतै अहिलेसम्म महसुस भएको छैन।
सेखुजीले
मैले त हेर्छु,
हेर्छु
दिनमा कतिचोटि हेर्नुहुन्छ?
दिनमा त हेर्दैन, कहिलेकाहीँ यसो मुडमा आएको बेला
3-4 टाइम देख्ने।
जे होस् हेर्नुहुन्छ।
हेर्छु।
ओके, अब लास्ट क्वेसन है। तपाईँ विवाहित हो कि अविवाहित?
म म्यारिड हो।
म्यारिड हो। त्यसो यो क्वेसन तपाईँलाई भएन। रिनाजी?
सबै सेम क्याटेगोरी हो
भनेपछि सेखुजीलाई मात्रै जाने भयो क्वेसन। तपाईँ भर्जिन कि नन भर्जिन?
भर्जिन नै हो,
भर्जिन हो।
नै हो।
कति वर्ष हुनुभयो?
होला।
अब त्यो विचार गर्नुहोस् न हजुरले।
ल ठिकै छ। ल यो क्वेसन लगभग अन्त भइसकेको छ, समाप्त भइसकेको छ होइन। चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? योभन्दा अगाडि तपाईँलाई केही सोधियोस् जस्तो लागेको छ हजुरलाई?
त्यस्तो त धेरै नै छ, तर अब अहिले चाहिँ नगरौँ होला।
छोटकरीमा भन्नुहोस् न।
चन्द्र फिल्म्स हेर्ने जति पनि दर्शक हुन्छ, तमाम दर्शकहरू हुनुहुन्छ, उहाँहरूले सबैले भिडियो राम्रोसँग हेरिदिनुहोस् होला होइन। नेगेटिभ कमेन्टहरू चाहिँ प्लिज नजानुहोस् होला। कहिलेकाहीँ हामीले चाहिँ हाँसी मजाकमा मुभीहरू अब जे पनि हुन्छ नि, हामीले एउटा एक्टहरू गरेको हुन्छ, प्र्याङ्कदेखि लिएर जे कुरा पनि गरेको हुन्छ, त्यो तपाईँहरूलाई बिल्कुलै तपाईँहरूलाई हँसाउनको लागि हो होइन। त्यसरी गएर चाहिँ हामीले गरेको हाम्रो मेहनतलाई चाहिँ बरु त्यहाँ कहाँ मिल्या छैन, के बिग्रेको छ त्यो चाहिँ हामीलाई भन्यो भनेदेखि सुधार्ने मौका पाउँछ होइन। तर यसरी यो एकदमै युज गर्नै नसकिने वर्डहरूले बोल्दाखेरि अलिकति गाह्रो हुन्छ होइन। अल the viewer होइन, तपाईँहरूले यो थाहा पाउन पऱ्यो कि तपाईँहरूले जति पनि कमेन्ट गर्दै हुनुहुन्छ त्यो कमेन्ट चाहिँ तपाईँको आफ्नै फ्यामिलीले नै हेरिरहेको हुन्छ। So please be aware with that. Thank you.
Okay रिनाजी?
मैले त त्यही भन्छु होइन, अब गिभ रेस्पेक्ट टेक रेस्पेक्ट, इङ्ग्लिसमा एउटा उयो प्रोभर्ब नै छ होइन। जबसम्म तपाईँले अरूलाई इज्जत दिनुहुन्न तपाईँहरूले आफै इज्जत पाउनुहुन्न होइन। सो अब हामी प्राङ्स्टर्स हो नेपालमा, अब म रिना सोबाट, ऊ ड्रिम टिभी नेपालबाट, ऊ सेखु धमाकाबाट होइन। हामीहरूले समाजमा केही गर्नु खोजेको छौँ, हँसाउन खोजेको छौँ, आफूलाई गाली गरेर आफूले अरूको अगाडि बेइज्जत भएर होइन, आफ्नो मजाक उडाएर हामीले तपाईँहरूलाई हँसाइरहेको छौँ होइन। त्यसलाई प्लिज सम्मान गर्नुहोस्, त्यसलाई एप्रिसिएट गर्नुहोस्, कसैको खुट्टा तान्ने काम नगर्नुहोस्, कि त आफूहरूले गरेर देखाउनुहोस्, कि अरूले होइन गरेकोलाई चाहिँ नराम्रो नभन्नुहोस्, सपोर्ट गर्नुहोस् सबै युट्युबर्सहरूलाई, मिडियाको मान्छेहरूलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, इन्क्लुडिङ चन्द्र फिल्म्स होइन। र त्यति भन्न चाहन्छु म।
ओके, सेखु धमाका।
म के भन्न चाहन्छु भने विशेष गरेर हाम्रो चन्द्र फिल्म्स हेर्ने समस्त दर्शकवृन्दहरूलाई एकदमै माया गरिदिनु होला, यो च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला। अनि के भन्न चाहन्छु भने अब आफू पीडामा परेर पनि हजुरहरूलाई एकदमै हँसाउँछौँ हामीले, तर हजुरले नबुझेर पनि यस्तो ब्याड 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 इङ्ग्लिस वर्डहरू दिइराख्नुहुन्छ क्या पुरै ब्लास्टिङ तरिकाले।
युज गरेर
अब बुझ्नुहोस् हजुरले कस्तो हामीलाई बुझ्न कन्फ्युज हुन्छ।
हामी बुझ्दैनौँ कहिलेकाहीँ है।
बरु तपाईँलाई मन पर्दैन भने बरु तपाईँले यस्तो तरिकाले सुधार गर्नुहोस्, यस्तो गर्नुहोस्, तपाईँले यो गर्दाखेरि राम्रो तरिकाले गऱ्यो भने अगाडि बढ्न सक्नुहुन्छ।
सजेसन चाहियो।
हो, यस्तो टाइपको कमेन्ट गरिदिनु होला। सिधै चाहिँ प्रहार इङ्ग्लिस वर्डहरू चाहिँ प्रहार नगरिदिनु होला भन्न चाहन्छु। यो इङ्ग्लिस वर्ड तपाईँहरूको फ्यामिलीले पनि हेर्नुहुन्छ होला, कतिपयले आफन्तले हेर्नुहुन्छ, आफू पनि।
डेफिनेटली त्यहाँ चाहिँ कस्तो छ भनेदेखि हामीले जतिले पनि कमेन्ट गर्छौँ, सायद हामीले सोच्छौँ होला कि ए मैले यो कमेन्ट गरेँ, यसलाई मैले गाली गरेँ, म ठुलो मान्छे बनेँ, यस्तो चाहिँ कदापि प्लिज नसोच्नु होला होइन। एउटा कुरो म तपाईँहरू सबै दर्शकलाई के भन्न चाहन्छु भनेदेखि नि, तपाईँले जति पनि कमेन्ट गर्नुहुन्छ तपाईँको त्यहाँ नाम राम्रोसँग सो भएको हुन्छ। यदि हामीले चाह्यौँ भनेदेखि तपाईँहरूको नामलाई लिएर तपाईँहरूको फ्यामिली माझमा नै पुऱ्याउन सक्छौँ, तर हामी त्यो गर्दैनौँ। सो प्लिज सुध्रिनु होला, आफू राम्रो बन्ने हो होइन, अनि आफूले राम्रो आफ्नो एउटा दिने हो। चाहे त्यो भिडियो मन परेन भनेदेखि सजेसन दिन सकिन्छ होइन, राम्रै वर्डहरू युज गरेर पनि गर्न सकिन्छ नि त। त्यसमा नचाहिने कुरा वर्डहरू नै युज गर्नुपर्छ भन्ने चाहिँ अलि छैन। सो त्यही हो, विचार गर्नुहोस् अब।
ओके, तपाईँहरूको एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि अर्को विषयमा बस्नेछौँ, अहिलेको लागि छुट्टिन्छौँ है त।
Thank
हस्।
हस्,
हस्, thank you so much.
you, bye.
thank you so much.